10 किताको एफपिओ त पनि यो सूर्योदय ओमीको आज भरेर आज
कस्तो रिसाएको यिनीहरू हेर्नु त, कस्तो रिसाउँछन्। 64 बिघाको मालिक भन्दा जलन हुन्छ यिनीहरूलाई, किनभने यिनीहरूको घरमा छैन,
यस्ता चोरहरू पोखरी भन्दैमा 64 बिघाको मालिक भने भएदेखि त पोखरी भन्दैमा 64 बिघाको मालिक भन्छ।
यिनीहरूको घरमा छैन, खाना लाउन दुःख छ, पीडित छन् यिनीहरू।
म 64 बिघाको मालिक भन्ने अभि मान्छेको चाहिँ म मालिक हो, म चाहिँ अभिलाई चाहिँ मैले हरिराखेको छु।
तिम्रो चस्मा हेर्दै थाहा पाएँ 100 रुपियाँको रत्न पार्क।
जिन्दगीमा यस्तो चस्मा त के अनुहार पनि यस्तो दिँदा भगवान्ले
जिन्दगीमा त्यस्ता थर्ड क्लास चस्मा त म कहिले पनि लाउँदिनँ हो। मैले लाउने चस्मा पनि 1 लाखभन्दा माथि हुन्छ।
पनि यस्तो मेरो जस्तो अनुहार पनि दिएन भगवान्ले बिचरा यार। यस्तो चोर अनुहार दियो कि अनुहार हेर्दै चोर अनुहार
तिम्रो जस्तो यस्तो गु अनुहार मलाई चाहिँदैन, मैले लाखभन्दा माथिको चस्मा लाउँछु।
लाखमा कतिवटा जिरो थाहा छ? अनुहार हेर्दा चोर दिएर अनुहार पनि देखाउन सकेको छैन। मेरो यो रियल अनुहार हो, आफ्नै अनुहार हो।
लाखमा 5वटा जिरो हुन्छ, मैले लाखभन्दा बढीको पैसाको चस्मा लाउँछु।
त्यो 5वटा जिरो आलु चस्मा त्यो के अरे गाउँमा त्यो एउटा त्यो लहरा झार हुन्छ नि, त्यो लहरा झारको चस्मा लगाएर हिँडेको होला कि जिन्दगीमा। जिन्दगीमा चस्मा भन्ने कुरो त 500 रुपियाँ पनि किन लगाएको होइन होला कि।
तिमीले यस्तो फुटपाथमा उठाएर हिँड्दैन, फुटपाथमा त्यो बाटो बाटोमा उठाउँदै गरिब भएर काठमाडौँमा एउटा कोठा भाडामा लिएर यहाँ आएर पुरै हल्लाउँछु भनेको होला क्लब हाउस। के हल्लाउँछ तिमीले भाडामा बस्नेले? कति हो महिनाको भाडा?
मान्छेको औकात नि, मान्छेको औकात भनेको चाहिँ नि
ओ राजेश सर, घुमन्ते सर, यो केस अगाडि नबढाउँ यार।
तिम्रो 6 महिनाको भाडा म तिर्दिन्छु भाइ।
यहाँ म मेरो मैले भनेको यस्तो स्वतन्त्र रुम
अभि भाइ, ए अभि भाइ, मैले हगेर आएँ, पुस्न आऊ छिटो छिटो।
म भनेको
आफ्नो गु आफै चाट कि म 6 महिनाको भाडा तिर्दिन्छु म।
हगेर आएँ, पुस्न आऊ छिटो।
ल ओए त 6 महिनाको भाडा तिर्छस्, ल मेरो यहाँ कोड राखिदिन्छु, हाल त एकाउन्ट नम्बर हाल्छ।
छिटो आऊ छिटो।
ओए योमा
कसो त ममा गरेको हेर न, संस्कारविहीन पुरुष बोलेको हेर, रिसाएको अरे क्या यो, संस्कारविहीन पुरुष भन्छ यसलाई। बाबाआमाले संस्कार नदिएको नालायक सन्तान भन्छ।
यो सुभाष दाई जस्तो भयो कि, यो सुभाष दाई जस्तो मैले एक किता बेचेको छैन भन्ने ढुट्टो माथिबाट ठोके ठोके गर्ने होइन, ठ्याक्कै त्यस्तो मेरो पोर्टफोलियो यस्तो छ भन्ने देखाउन कहिले नसक्ने, यो पनि ठ्याक्कै त्यस्तै भयो यार।
अनि कस्तो होला कि 64 बिघाको मालिक भन्दाखेरि रिसाउने। तिमीहरू कस्तो भाडामा बस्नेहरू रिसाएर हुन्छ अर्काको ठाउँमा आएर काठमाडौँमा?
यो सुभाष दाईसँग मित लाउनु पर्ने मान्छे रहेछ। पख भाइ, तँलाई 2-4 दिन पख, म सुभाष दाईसँग मित लगाइदिन्छु। अनि
मित लगा त्यसै गर कि।
चिक्नी भालुको छोरो तेरी आमा कालोप्रति घुमन्ते मा चिक्नी भालुलाई चिक्नी।
64 बिघा भनेको त्यो जमिन भन्छ क्या त्यो।
ल फेरि बिचरा घुमन्ते दाइलाई हानिरहेछ यार, फेरि कहिले छोडेन यार घुमन्ते दाइ।
ए भगवान्,
64 बिघाको लाल पूर्जा हेरौँ न।
लाल पूर्जा म देखाउँछु,
64 बिघाको लाल पुर्जी चाहिएन कि दाइ, यसको ब्याङ्क ब्यालेन्स देखाए भयो कि, यसो 20-50 लाखको ब्याङ्क ब्यालेन्स देखाए पनि पुग्यो क्या दाइ यसले।
मलाई मोड दियो त तिमीहरूले, मलाई मोड दियो त।
म देखाउँछु त पोथी भाइ।
ए
2 घन्टादेखि बोलिरहेछस्, एउटा के गर्ने होइन, मुखमा त दिइरहेछस्।
तिमीहरूले मुख छाडेर हिँड्छौ, म त्यस्तै गर्नु त गु खानु, म तिमीहरूले जस्तै बौला हुनु, मूर्ख हुनु।
64
ल हेर त कमेन्टमा तँलाई के के भनिरहेछ,
सामान्य मान्छे भात खान्छ नि, जस्तै भात खान।
कमेन्टमा त जे पनि भन्छ नि मूर्खहरूले, जसको घरमा चामल पाक्दैन उसले जे पनि भन्छ नि मूर्खहरूले, गु खानेहरूले। किन बोल्नै जान्दैन यिनीहरू, यिनीहरू मोड रहेछन् अनि जे पनि बोले हुन्छ भन्नु, यिनीहरूले जे पाए त्यही भन्न नि हुँदो रहेछ कि।
कस्तो जे पाइदियो बोलेको छ, बोल्न त राख्न त, खोइ तेरो ब्यालेन्स राख त, ब्याङ्क ब्यालेन्स राख त राजा ल।
कस्तो तँ भने त मैले कसैलाई तँ भनेर सम्बोधन गरेको छ र?
भाइ, जे मलाई
तैँले अघि म्या के के भने होइन,
म तपाईँ भनेर सम्बोधन गर्छु सबैलाई, तिमीहरूले मलाई तँ भन्छौ, तिमीहरू कुन लेभलको?
हेर्नुहोस्, अब म एउटा कुरा भन्छु,
गरेको छैन, मैले भने नि त सम्बोधन गर।
अब म एउटा कुरा भन्छु है।
म 64 बिघाको मालिक हो, म धनी छु, म सम्बोधन गर्छु, तिमीहरूले गर्न जान्दैनौ, गरिब छौ।
अबको म 5 मिनट 10 बजे पछाडि म एउटा कुरा भन्छु है। म मुख छाडिदिन्छु अब 10 बजे पछाडि। 10 बजे पछाडि म मुख
छाड न, रक्सी खाएको छौ छाड, तिमी रक्सी खान्छौ छाड।
घन्टा मलाई बादमा म पहिला अफिसियल थिएँ, म एल दरबारमा थिएँ, म हरेक थिएँ।
तिमी बौला हो, तिमी खाते हौ।
अब म म खलिबलिछु, मुख छाडिदिन्छु, अब म मुख छाडिदिन्छु।
तिम्रो केही छैन घरमा, तिमी तनावमा छौ, डिप्रेसनमा छौ, मुख छाड
यस्ता मुला चोरहरू, यो अभि जस्ता चोरहरूलाई म तलाइदिन्छु, म मुख छाडिदिन्छु, डाइरेक्ट मुख छाडिदिन्छु।
छाड। मुख छाडेर म भाग्छु त? भाग्दिनँ। तिम्रो घाँटी सुक्छ, म भाग्दिनँ।
नभागे के हो त, म ब्लक एन्ड रिमुभ हानिदिन्छु जिन्दगीमा क्लब हाउसमा आउने।
हाने नि के हुन्छ त? मेरो पैसा लाग्दैन, 15,000 तिरेको छु मैले वर्षको नेट चलाउनलाई, मेरो पैसा खर्च भएको छ, म जहाँ पनि गएर बोल्छु नि।
मलाई अब कुनै अफिसियल हुनु छैन, मलाई कुनै अफिसियल हुनु छैन है।
ए अभि भाइ आऊ, भात खान आऊ। बिचरा भोक लागेर नचलिरह होला, गाली गरेर होला, भात खान आऊ ल।
तिमी कन्सा अफिसियल हो र?
मलाई यस्ता खादेहरू चाहिँदैन, चाहिँदैन अब होइन। म कुनै मान्छेलाई म मुख छाडिदिन्छु।
तिमी कन्सा अफिसियल हो र?
10 बजे पछाडि म पुरै मुख छाडिदिन्छु।
तिमी के गरिब भयो भनेर रिसाएको?
अब म 10 बजे पछाडि म पुरै मुख।
64 बिघाको मालिक भनेर रिसाएको भाइ?
यस्ता खातेहरू 64 बिघामा हुन पत्याउँछु र म यार।
नपत्याए त किन रिसाउनु त, बौलाउने त, गु खाने अब?
जनकपुरमा छ, जनकपुरमा।
खाने खुवाउने गु खुवाउने गु।
ए गु खाऊ, तिमीलाई मैले गु खान आऊ भनेको तिमी
हाम्रो बबी दाजुले गु खानुहुन्छ भातसँगै सँगै।
आऊ भन्दा नि मान्दैनौ। के खान्छौ तिमी? गु पनि खाँदैनौ, भात पनि खाँदैनौ, के खान्छौ तिमी?
भात खान लाग्दैन गुसँगै भात खानुहुन्छ। उहाँको भातमा हक दिन्छु, उहाँले खाँदै बोल्दै गर्नुहुन्छ।
ए आमा, लास्टै दिएर
अनि यो एउटा के अरे मेन्टल हस्पिटलबाट एउटा मान्छे हरायो भनेको कहाँ हो? यहीँ आएको हो?
मै हो, तर केही गर्न सक्दैनौ तिमीहरू, बोल्नै सक्दैनौ।
भात खान बसिरहेको छु मान्छे
त्यही त, यो एउटा मान्छे हरायो भन्ने कुरा।
तिमीहरू धनी मान्छेसँग बोल्नै सक्दैनौ, 64 बिघाको मालिक भन्दा रिसाउँछौ। वाइ, म धनी हुनु मेरो समस्या हो र?
हाम्रो भाइलाई एक थाप्रो अनि भाइ उ गरेर गु लगाइदिन्छ।
सात पुस्ताले पनि 64 बिघा देखेको छैन, सात पुस्ताले पनि देख्नेवाला छैन।
ए भाइ भोलि
म धनी हुनु,
आउँछ।
म धनी हुनु के तिमीहरूलाई रिस उठेको हो र? म धनी भएँ भनेर,
ला टिमुरको छोपाले
म धनी भएँ भनेर बबीले गु खान आँटेको मेरो धनी मान्छेको
होइन ल, भोलि मेरो गु खाँदाखेरि तिम्रो
होइन। मैले हगेको गु पनि महँगै हुन्छ, एक्सपेन्सिभ, भेरी एक्सपेन्सिभ गु ब्रो।
टिमुरको छोपा हालेँ मैले। होइन, तिमीले भोलि बिहान खान्छौ, मैले चाहिँ भात खान्छु होइन। तिमी भोलि बिहान खाना आउनु न, प्लेटमा सजाएर फुल बनाएर पनिर हालेर।
अहिले भात खाँदैछौ, त्यहीँ हगिदिन्छु, तिमी खाऊ न। हाम्रो भाइले मैले हग्छु, टक्क गु खान्छ बबीले भातसँग मिसाएर।
ए तिमी कहाँ छौ? भोलि बिहान आउनु न यहाँ काठमाडौँमा ट्याक्क तिमीलाई म लिन आउँछु। अहिले गाडी चढेर आऊ, म उ गरिदिन्छु।
के आउँछ सो भाडामा बस्नेहरू, तिमीहरू कसरी आउँछौ?
तिमी यसो गर न, के गर भन्दाखेरि अब तिमी खान्छौ खाँदैन
पैसा मै पठाइ।
अभि, हेलो अभि,
6-7 महिनाको कोठा भाडा तिर्न सकेको छैन।
ए अभि,
Who the hell are you, bro?
Butterfly रुममा हल्ला गरेको याद छ नि? अभि, butterfly रुममा हल्ला गरेको,
Who is butterfly?
म तिमी तल
Who is butterfly, bro?
butterfly रुमको याद छ नि? विश्व याद छ?
No, I don't know anyone. I just know me.
विश्वलाई बोलाउँ न।
म आफूले आफूलाई मात्रै चिन्छु, कसैलाई चिन्न बसे होइन यो ठाउँमा। कसैलाई पनि चिन्दिनँ, म एक्लै काफी छु दुनियाँसँग लड्नलाई। मसँग दम छ भने एक्लै एक्लै म 100 जनासँग पनि भिडिदिन्छु, मलाई केही मतलब हुँदैन। बोल्नलाई लडाइँ गर्न सकिँदैन, यहाँबाट फोनबाट हात हाल्न मिल्दैन, बौलाहरूसँग सकिँदैन, मुखले बोल्न मात्रै सकिन्छ यहाँ।
त्यो 64 बिघामा कति हात्ती हुन्छ? मलाई त्यो थाहा नै भएन क्या।
ब्लक खाएपछि
64 बिघामा तिम्रो हात काटेर म
यो 64 बिघा
बोल्न सकिन्छ।
नाप्छु भोलि।
25 बिघा सबै निस्किन्छ। ब्लक खाएपछि सबै निस्किन्छ।
ओहो, भात त टन्नै हालिदिँदैन, भोलि बिहान झन्डै आउँछ।
ब्लक खाएपछि सबै निस्किन्छ, 64 बिघा के के बिघा सबै निस्किन्छ ब्लक।
किन डराएको? ब्लक खायो भनेर किन डराएको? बोल्न नसकेको, हारेको भने म भोलि म
घटा यस्ता चोरहरू डराउँछु म यार।
ए यो मान्छेलाई पाउन सुन्नु त छिटै त्यो खाली हाल्नु मान्छेलाई।
भिआइपी रुमबाट चाहिँ मलाई रिमुभ, भिआइपी
यस्ता यो ताइन तैँको होइन
रुमको
यस्तो खालको कुरा, यो सेयर बजार सम्बन्धी कुरा गर्नलाई खोलेको रुम हो।
तपाईँसँग नि अभिजी,
ओ मित्र अभिजी, यो सेयर बजार सम्बन्धी कुरा गर्नलाई खोलेको रुम हो। तपाईँलाई यो रुम सुहाएको छैन।
खोइ गरिस् त सेयर बजारको? खोइ तँलाई के नलेज छ र सेयर बजारको कुरा गरिस् त? खोइ
त नभन्नु, तपाईँलाई भन्दा बढी बोल्न मलाई आउँछ।
अनि खोइ त के कुरा गरिस् त अनि?
प्लिज तपाईँ जानु त यो रुम तपाईँको लागि होइन,
नलेज भएको कुरा गर्न त अनि खालि झगडाको मात्रै
यो
यो रुम तपाईँलाई
कुरा छ रक्सी खाएर।
अभिजीलाई म के भन्न चाहन्छु भने यो अभिजीबाट हामीले
होइन। तपाईँको बिगामा हामीले चाहिँ आएर चाहिँ भात खान पर्यो होइन, तपाईँलाई हामीलाई न सुत्न दिन पर्यो न लाउन दिन पर्यो, किन टेन्सन तनाव दिन आउनु भयो र यहाँ?
अनि त्यसो भने तिमीहरू किन रिसाएको त?
यो त हाम्रो पैसा परेको नेप्सेमा, नेपाल स्टक एक्सचेन्जमा हामीले त्यहाँको चाहिँ एनालाइसिस गर्ने बजार घट्छ बढ्छ।
तिमीहरू हाँस न, किन हालिस् त पैसा? मैले तँलाई पैसा हाल भनेको छु र?
तपाईँको 64 बिघा किन किनेको भनेर मैले प्रश्न गर्न सक्दिनँ नि, त्यो मेरो आफ्नो पैसा हो, मलाई हाल्न मन लाग्यो हाल्ने। तपाईँको 64 बिघा चाहिँ तपाईँलाई किन्न मन लाग्यो किन्नुभयो,
अनि तैँले पैसा हालिस् अनि मैले के भनेको छु र तेरो पैसा हालेकोमा मैले कुरै गरेको छैन। त जेसुकै गर,
तँ साला खाथे, त नभन, त औकात नभएको मान्छे हेर, फलेको आगो झुकेको हुन्छ, तँसँग झुक्नलाई केही पनि छैन, तँ साला खाते होस्। गुलाई चलायो मुखैभरि छिटा भनेको यही हो क्या, यो गु हो, यसलाई जसले चलायो उसको मुखमा छिटा परेको कि नै? यत्रो बेर सुनेर बसेँ, कस्तो गु मान्छे यार यो त यार।
म एउटा फोटो हालिदिन्छु, मेरो बोकेर बस्न त,
यसलाई छोडिदिनु, यसलाई छोडिदिनु, मलाई भात खाने।
गुलाई चलायो मुखैभरि छिटा भन्थे, यस्तो यस्तो मान्छे त म त अहिलेसम्म देखेको छैन यार।
मेरो फोटो राखेर बस्न त।
कुनै पनि एउटा नलेजेबल कुरा गर्ने हुन्छ यार।
64 बिघाको
हो, तपाईँले बाहिरको पनि नलेजेबल कुरा गर्न सक्नुहुन्छ,
बटरफ्लाई रुममा केटीहरूलाई धौ धौ बनाउने हौ तिमीलाई यहाँ फोटो चापा।
अरू नलेज न त हामीसँग नभएको ज्ञान गुणका कुराहरू बाँड्न सक्नुहुन्छ। मेरो 64 बिघा छ अरे, न खान पर्यो न लाउन पर्यो, छिमेका के अरे बिरालो भ्यायो, न दुध खान छ न दुध बार्न छ, हामीलाई के टेन्सन?
तँसँग के छ त अनि? तँलाई केही टेन्सन नभए किन रिसाइस् त मसँग?
कस्तो मान्छे
किन रिसाएको त?
तपाईँलाई मैले बारम्बार चाहिँ भयो यार, तपाईँले यो हावा कुरा नगर्नु भनेको छु, मेरो मसँग घमण्ड अरे, तपाईँको सम्पत्ति चाहिँ मलाई चाहिँ नलाग्नु दिनु पर्यो न खानु पर्यो, के मतलब भयो यार?
म जे पनि गर्छु, त नरिसा नि त मसँग। किन रिसाएको त?
हावा कुरा नगर्नु है मित्र।
मेरो केही चाहिँदैन, किन रिसाइस् त?
केटा हो, केटा हो, 10 बजिसकेको छ।
ए तँ जस्तो खाते हुनेले मेरो छ भन्दैन कि 64 बिघामा एक बिघामा कति दूर हुन्छ ल भन्नु त, कतिको नलेज रहेछ म सोध्छु कि एक बिघामा कति दूर हुन्छ ल भन्नु त, कति दूर हुन्छ
एक बिघामा एक कट्ठामा 20 धुर हुन्छ, 20 इन्टु
केटा हो, 10
एक बिघामा कति हुन्छ?
20
बजिसकेको छ, 10 बजिसकेको छ। अब म यहीँ मुख छाड्छु।
अनि एक बिघा जग्गा प्लटिङ गर्दाखेरि कति कट्ठा जग्गा वेस्टेज जान्छ थाहा छ?
अब म
रोक्नु न, यससँग 64 एक कति रहेछ म भनिदिन्छु कि
केटा हो, अब म एनी टाइम मुख छाड्छु
किनेर त एक होइन,
एक बिघा
म एनी टाइम
मेरो आफ्नो जग्गा पनि
जग्गा प्लटिङ गर्दा कति कट्ठा जग्गा जान्छ?
10 बजे पछाडि म मुख छाड्छु भनेको छु
तैँले किनेर प्लटिङ गरेको जग्गा पो जान्छ त। मेरो आफ्नै जग्गा,
सुन्न, पहिला मलाई भन्नु न मित्र, अरुण सर रोक्नु न, यसको जग्गा छ कि नै थाहा हुन्छ कि आफूसँग भएको प्रपर्टीको त पुरै नलेज हुन्छ नि मान्छेसँग यार। एक बिघा जग्गा प्लटिङ गर्दा मिनिमम रिक्वायरमेन्ट 20 फुटे बाटो हाल्दा कति कट्ठा जग्गा जान्छ ल भन्नु त, कतिको नलेज रहेछ?
मेरो आफ्नै जग्गामा जतिसुकै जाओस् नि, तँलाई के भयो? म जति पनि हाल्न सक्छु, मेरो आफ्नै जग्गा हो।
यो मान्छे बुङ्गा हो है, सिधै यो मान्छे बुङ्गा हो।
तैँले त किनेर प्लटिङ गरेको,
किन्नलाई त पैसा हुनु पर्यो नि, मसँग त किन्नलाई पैसा छ र त किनेर प्लटिङ गरे हुम्ला नि। कस्तो बुङ्गा आइसक्यो यार।
त प्लटिङ गर्दै हिँड्ने दलाल होस्, म भनेको आफ्नै जग्गामा छ, मेरो आफ्नै जग्गा।
दलाल होइन नि मित्र, आफूले पैसा हालेर किन्नलाई सेयर किने पनि दलाल, अर्काको दोकानमा गएर सामान किने पनि दलाल, जग्गा किने पनि दलाल, अनि के गर्ने, भोकै मर्ने? आफूसँग नभएको चिज किन्न मन लाग्यो किन्ने होला नि, मसँग पैसा भएपछि त दलाल भयो त।
चापागाई पाउन्, चापागाई पाउन्, तेरो घाँटी सुक्यो होला, पानी खा त भाइ, पानी खा एकछिन।
बाबु पानी मलाई होइन बाबु पानी बरु तँलाई किनेर खानुपर्छ है। हाम्रो यहाँ मूलको पानी आउँछ पहाडमा है, सर चाहिँ मूलको पानी आउँछ है, मूलको पानी खाने मान्छे हो यहाँ पहाडतिर, तिम्रोतिर किनेर खान्छौ होला।
मैले त स्विजरल्यान्डबाट मगाउँछु पानी, स्विजरल्यान्डबाट। म त स्विजरल्यान्डको पानी खान्छु।
अथवा अब यो कट्ठा कट्ठावाला भनेपछि पक्कै पनि यो मधेसतिरको मान्छे हुनुपर्छ।
स्विजरल्यान्डको पानीको एउटा ब्रान्ड भनिदेऊ त अभि, स्विजरल्यान्डमा पाउने एउटा पानीको ब्रान्ड भनिदेऊ त ल चापागाईलाई साह्रै गरे कि।
ए थाहा छैन यार यो मान्छेलाई,
स्विजरल्यान्डमा बनेको पानीको ब्रान्ड भनेको चापागाई ब्रान्ड हो।
यो मान्छे खाते हो यार, यसमा केही पनि छैन, गुङ्गा हो कि यो। यसलाई नि घरबाट भागेर चाहिँ यहाँ क्लब हाउस छिरेको, यहाँबाट भाग्यो भने सिधै जेल जान्छ, बाहिर समात्यो भने पुलिसले।
चापागाई नेपाल आर्मी हो, नेपाल आर्मी।
तैँले सक्छस् मलाई जेल हाल्न?
बहुत नचाहिरहेको त।
ए चापागाई नेपाल आर्मी हो
तैँले मलाई चिनेको छस् चापागाई?
यस्तो हो कि यो मान्छेले, यस्तो मान्छेले जिन्दगी प्रगति गर्दैन, बुझ्नु है मित्रहरू, यस्तो मान्छेले जिन्दगी प्रगति गर्दैन।
अभि त नेपाली आर्मी, नेपाली आर्मी।
र यो मान्छेसँग चाहिँ सङ्गत पनि कसैको हुँदैन।
तँलाई मेरो ठुलो बुटले हानेर त्यसलाई छापै छाप बसाइदिनु।
किन हुँदैन यस्तो मान्छेसँग सङ्गत भने जहाँ गए पनि भनाउने कुरा गर्छ। यस्तो मान्छेलाई कसले रेस्पेक्ट गर्छ ल भन्नु त? न नलेज छ, मसँग जग्गा छ अरे, जग्गा पनि बाउले पनि औकात दिन्न कि यस्तालाई, कसलाई जग्गा दिन्छ यार?
तैँले नगरेर के भयो र?
हो कि होइन भन्नु त? तपाईँ हामीले यस्तो छोरा जन्मियो भने
तैँले नगरेर के भयो त? सरकारले
होइन, मैले
कसलाई जग्गा दिन्छन् कि?
गरिरहेछ।
यहाँनिर रिमुभ नहानिकन राखिरहेको छु र मान्छे सुन्दैछ र अहिलेसम्म बसिरहेको छ।
ए फाल्नु त यार, ए अरुण सर तपाईँले फाल्नुहुन्छ कि तपाईँलाई गाली गरौँ भन्नु त? पागलहरू आयो यहाँ कहाँ कहाँबाट यार, यिनीहरूको न लगानी पऱ्यो न टेन्सन छ यार।
अब गाइस यो अरुण सरले नि हो कि यो स्वतन्त्रता दिएको। अघि नै झार्नु पर्ने मान्छेले के भन्यो भन्दाखेरि
अनि दियो भन्दैमा के बोलेको त यार, मसँग जग्गा छ अरे, यसको जग्गा लुतोमा कणै यार,
होइन, अरू भएको भए झारेर रिमुभ हानेर ब्लक खाएर जिन्दगीमा नआउने बनाइसकेको हुन्थ्यो मान्छे।
यो अरुण सरले
अब
उसको
के भनेको भन्दाखेरि
गरेर
सम्पत्ति हामीलाई के काम भन्नु त?
जा अरुण, ल
बिचराको भरोस
अरुण सरको सुन्नु
डराएको हो भने म आफै जान्छु, ल म आफै जान्छु, म आफै
मैले बोल्न दिइनँ।
म कुन रुममा जान्छु नि, म
जान्छु, ल डराएको हो।
होइन होइन होइन, जान पाइँदैन है, भाग्नु पाइँदैन है।
2000 ब्लक गर्नु भन्नु।
यो
डर छेरेर
यतै छ
जुन रुममा
काखमा
नजारा।
जान्छ नि त्यहीँ गएर म ब्लक थाप्न लगाउँछु कि।
चोर भएर चाहिँ डर छेरेर पुच्छर लुकाएर छेरेर चाहिँ भाग्न पाइँदैन।
म कहीँ जाँदिनँ, म यहीँ सुत्छु आज, निद्रा नै यहीँ विश्राम हुन्छ ल।
यो जुन रुममा जान्छ नि म त्यहाँ गएर सिधै ब्लक गराउनु,
ल
तपाईँले चाहिँ
म
अरुणजी,
50जना
मोडरेटर नगरेर ब्लक
ए
भएर चाहिँ
गर्छु।
अरुणजी, ए
तपाईँलाई सराप्ने हो, पुरै सराप्ने हो।
भनेर दिँदैन बोला तिमीलाई।
अरुणजी, यो तपाईँलाई यार 64 बिघा भन्दा पनि तपाईँलाई अझै पनि यार टक गर्न सक्नु हुँदो रहेछ कि तपाईँले यार थैत भएन यार अरुणजी यार तपाईँ थैत भिआइपी रुममा हुनुहुन्छ यार तपाईँ यार,
अझ डरले धम्की दिने, म फ्यालिदिन्छु, हटाउँछु,
भिआइपी रुममा एक नम्बरमा हुनुहुन्छ अहिले अरुणजी। तपाईँ भिआइपी रुमबाट तपाईँ भाइरल पनि भइरहनु भएको छ, तर तपाईँ यार 64 बिघा भन्दा एउटा पनि एन्सर दिन नसक्ने यार
अनि मलाई हटाउँछु।
अनि लोजिकल कुरा गर्नु नि त यार मित्र यार, तपाईँ यहाँ बसेर अनि मेरो जग्गा छ अरे हामीलाई के लुतो नकन यार, लोजिकल कुरा गरौँ न त।
अरुणजी यार थैत।
सेयर बजार सम्बन्धीको रुम हो यो, हामीलाई बाल भएन कि भएर के यार, मेरो न हामीलाई दिन्छन्, उसको बाउको सम्पत्ति भयो उसलाई नदिए ट्रस्टलाई दिन्छ कि मित्र यार, यस्तो मान्छेलाई कसले सम्पत्ति दिन्छ?
होइन, जग्गा चाहिँ हुनुपर्छ है, जग्गा हुनुपर्छ है चापागाईजी। चापागाईजी तपाईँले त्यस्तो भन्न मिल्दैन। होइन चापागाईजी, होइन चापागाईजी तपाईँले त्यस्तो भन्न मिल्दैन है, जग्गा चाहिँ हुनुपर्छ।
झगडा नगरौँ न हौ साथी हो, झगडा नगरौँ।
हो चापागाईजी, तर जग्गा चाहिँ हुनुपर्छ, तर जग्गा चाहिँ हुनुपर्छ है चापागाईजी।
एउटै क्लबमा बसेर नि झगडा गर्नु।
अभिषेकजीको चाहिँ भने जग्गा चाहिँ रहेछ है।
ल यो सापकोटाजी पनि चोर रहेछ, सापकोटाजी पनि चोर रहेछ।
मसँग त छैन, मलाई पुग्ने जग्गा मसँग छ,
आफ्नो तर्क राख्न नसक्ने, आफ्नो तर्क राख्न नसक्ने अनि अर्कालाई झगडा नगर्नु एम्पायर बनेर बस्ने।
तर त्यो 64 बिघा त छैन यार।
त्यही त
तपाईँको तर्क केही छ भने भन्नुहोस्। तपाईँ यहाँ के एम्पायर हो?
हो, तपाईँ तर्क छ भने भन्नुहोस्, हो तर्क छ भने भन्नुहोस्, तर्क छ भने भन्नुहोस्, हो तर्क छ भने भन्नुहोस्, तर अर्काको झगडालाई रोक्ने कोसिस नगर्नुहोस्।
तपाईँ एम्पायर हो? तपाईँ यहाँ के एम्पायरिङ गर्न आएको? तपाईँलाई कति पैसा दिएको छ एम्पायरिङ गर्न? सापकोटाजी पनि चोर रहेछ।
हो अर्काको झगडालाई रोक्ने कोसिस नगर्नुहोस्, तर्क छ भने भन्नुहोस् बरु। हो अरुणजीले भने ठिक हो है, कोही झगडा गर्ने नआउनुहोस्।
हो, म 64 बिघाको मालिक हो।
हो 64
हो, म
64 बिघाको
बिघा भन्छ है।
64 बिघाको मालिक हो।
भर्खर आएर यहाँ म भर्खर आएर खोल्दैछु, साथीहरू झगडा गरिराख्नु भएको छ, झगडा नगरौँ न भन्न खोजेको मात्रै हो।
मालिक होइन सापकोटाजी, तपाईँ जस्तो मान्छेलाई त यहाँनिर अब हली बनाउने हो। तपाईँ जस्तो मान्छेलाई त हली बनाउने हो। तपाईँ
होइन सापकोटा दाइ,
मैले
पनि चोरै रहेछ।
तपाईँ त्यस्तो चाहिँ भन्नुहुन्न के दाइ, तपाईँको च्याट बक्समा बोल्दैमा कसरी हुन्छ दाइ यार?
हो हो त्यही त यार, सापकोटाजीले झगडा नगर्नुहोस् भन्न मिल्दैन कि, बरु झगडा गर्नुहोस्, तत र ममा जानुहोस् भन्न मिल्थ्यो। 64 बिघाको कुरो छ यार, झगडा नगरेर हुन्छ।
यो सापकोटाजीको यो धरतीको बोझ रहेछ क्या सापकोटाजी भने चाहिँ धरतीको बोझ। न आफ्नो सिद्धान्त केही छ, न आफ्नो प्रवचन केही छ, केही छ। फकटे झगडा नगर्नुहोस् अरे।
त्यही त, कि त तर्क राख्नु कि त झगडा नगर्ने भन्ने मान्छे तर्क राख्नु।
तपाईँ के अङ्ग्रेजी, तपाईँ अमेरिकाको मान्छेहरू झगडा नगर्नुहोस् भने नेपाली हो तपाईँ, नेपाली हो भने कत्तिले हान्नुहोस् भने खुकुरीले हान्नुहोस् भने।
हो त्यही त हो नि, यहाँ झगडा भइरहेको छ, झगडा नगर्नु रे, तर्क राख्नु सक्नुहोस् नि यार।
सापकोटाजी
तर्क राख्ने भए त हामी झगडा गर्थेनौँ हो कि अरुणजी?
तपाईँ सापकोटाजी तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन?
तपाईँ म यो क्लब हाउसमा नि भर्खर भर्खर छिर्दैछु कि।
तपाईँ नेपाली हो कि होइन पहिला भन्नुहोस्।
होइन, सोधेको उत्तर दिनु न सापकोटा दाइ त पहिला तपाईँले।
हो, म
सिधा सिधा उत्तर
तपाईँ
नेपाली हो।
दिनुहोस् के।
नेपाली हो? नेपाली हो भने झगडा मिलाउनुहोस्, झगडा नगर्नुहोस् भन्ने चाहिँ नेपाली हुँदैन है।
हो त्यो चाहिँ
अनि यो
अनि
हुँदैन है नेपाली।
हान्ने यो झगडा गर्ने कुरामा त तपाईँहरू अलिक पछाडि नै हुनुहुन्छ।
म यसो भयो, लिसन टु मी एभ्रीवान। 64 बिघाको मालिक हुँ भन्दाखेरि किन रिसाउने भनेको? मसँग छ र त मैले भने त किन रिसाएको मसँग?
त्यही त,
ए यार, त्यो बाँदरले पनि नि जहिले पनि म चाहिँ इन्जिनियर हो भन्छ कि, तर आफ्नै पिलास बोकेर नि जङ्गलतिर गएर आफ्नै चेपेर आउँछ क्या। तपाईँ त्यो 64 बिघाको मालिक नभन्नुहोस् क्या।
तपाईँले जस्तै
के चेपिदियो अरुणजी, त्यो के चेपिदियो?
तपाईँ भनेको बाँदर हो, तपाईँ भनेको बाँदर हो, तपाईँले पिलास बोकेर जङ्गल जाने नै हो तपाईँ भनेको।
बाँदरले नि त्यो पिलासले चाहिँ चेप्छ नि हजुर,
हेर्नुहोस्,
बाँदरले पिलास चाहिँ बोक्दैन नि हजुर।
भनेपछि तपाईँ सुन्दै नसुन्ने, एक्लै बोल्ने, मङ्की क्लेभर बल ड्यामेज भनेको तपाईँ हो।
तपाईँ हो ठ्याक्कै बुझ्नुभएछ, ठ्याक्कै बुझ्नुभएछ, अङ्ग्रेजीबाटै बुझ्नुभएछ। ल मैले नेपालीबाट भनेको तपाईँले अङ्ग्रेजीबाट बुझ्नुभएछ, बधाई छ तपाईँलाई।
त्यो त बाँदर धेर जान्ने भयो भने गेडा चेप्टेर मर्छ, बोका धेर जान्ने भयो भने आफ्नै मुख मुछ्छ।
ल यो चाहिँ कडा आयो है अरुणजी, यो चाहिँ कडा आयो है, यो चाहिँ भएन, यसको एन्सर चाहिँ तपाईँले दिनु पर्यो।
ठ्याक्कै अङ्ग्रेजी, मैले नेपालीबाट भनेको मैले अङ्ग्रेजीबाट बुझ्नुभएछ यार, एकदम सही बुझ्नुभयो, एकदम सही बुझ्नुभयो।
Arun sir, Arun sir, Arun sir,
ल म खुसी भएँ यार अहिले यार, म खुसी भएँ।
Arun sir, पछाडि चाहिँ ठकुरी रहेछ, कुरी भन्न चाहिँ मन लाग्यो मलाई।
ल
हुन्छ, जेसुकै भन।
होइन, हेर्नुहोस्, तपाईँ को हो कि? ल ल, यता यता जानु पर्यो यो नेप्से दाईसँग।
त्यही त,
ल यो कुरी भन्ने मान्छे चाहिँ फेरि को हो है?
मेसेजी चाहिँ मलाई
पुरै देशद्रोही मान्छे रहेछ फेरि।
यस्तो चाहिँ नबोलाउँ है, यस्तो नबोलाउँ है, यस्तो बोलाउनु हुँदैन।
64 बिघाको मान्छेलाई मान्छेले कुरी भनिदिरहेको छ।
त्यही त यार, त्यही त, त्यही त, के त्यही त
64 बिघा भएको मान्छेलाई कुरी भन्ने तपाईँको औकात छ उसलाई कुरी भन्ने? तपाईँ प्लम्बर हो कि तपाईँ इलेक्ट्रिसियन हो?
के भयो यार, केटाहरू के भयो?
तपाईँ के हो? 64 बिघामा गएर पानी जोडिदिनुहोस्, धारा जोडिदिनुहोस् होइन?
त्यही त।
र तपाईँले कुरी भन्ने?
ए
तपाईँ धारा जोडिदिनुहोस्, पानी जोडिदिनुहोस्, बिजुली जोडिदिनुहोस्,
सन्जु बाबाले केही भन्न खोज्नु भएको छ है अरुणजी तपाईँलाई।
कुरी भन्ने औकात तपाईँको छ?
सन्जु बाबा कुरो सुन्नुहोस्, सन्जु बाबा कुरो सुन्नुहोस् अब।
ए साथी हो, अरू के होइन, यो साथी हो, यो सुन न, यो साथी हो मेरो, यो म भर्खर जाने, मैले चलाउन जानेको, मैले एक हप्ता मात्रै भयो मैले यो के अरे क्लब हाउस चलाउनु सिकेको होइन।
मैले सिक्दै मात्रै छु। मलाई यो नेपालको झन्डा राख्ने चाहिँ सिकाइदिनु न साथी हो, मैले जानिनँ यो चाहिँ।
ओके, तपाईँको बायोमा जानुस्, तपाईँको त्यहाँ बायोमा
मलाई भन्दै जानुहोस् है साथी हो। Thank you.
होइन होइन, न्यु रोडमा जाने, त्यहाँ गएर चट्ट किन्ने, फोटो खिच्ने, ल्याउने, हाल्ने हो सापकोटा।
त्यो होइन, उहाँले राम्रो प्रश्न सोध्नु भएको छ, राम्रो प्रश्नको राम्रै उत्तर दिनुपर्छ।
हो, होइन होइन, झन्डा किन्ने।
तपाईँको त
होइन साथी हो,
यहाँ सुन्नुहोस् है, न्यु
तपाईँ नसिकिकन
मैले
रोडमा जाने, झन्डा
गएर
नजाने कुरा हो।
किन्ने,
म एक हप्ता भयो यो क्लब हाउसमा आएको होइन, मैले नजाने कुरा मलाई यो नेपालको झन्डा राख्ने रहर छ।
हो, ठिक छ, ठिक छ, ठिक छ।
म बायोमा गएँ।
उहाँलाई चाहिँ नि तपाईँ आफ्नो बायोमा गएर तपाईँले जे पनि लेख्नुहुन्छ नि त्यहाँनिर, जस्तै मेरो बायोमा तपाईँले क्लिक गर्नुभयो भने
ए अरुण, ए अरुण,
हजुर,
आज म
त्यहाँनिर share market is very risky भनेर देख्नुहुन्छ तपाईँले मेरो बायोमा क्लिक।
कुन देशको नागरिक हो पहिला सोध्नु, अनि मात्रै झन्डा राख्नु।
तर अरुण दाई, हाम्रो सापकोटा दाईको अनुहार हेर्दाखेरि नेपालको झन्डा राख्ने खालको अनुहार चाहिँ छैन है दाइ, आशिष दाई।
होइन, उहाँलाई अघि मैले देशद्रोही, मैले अघि उहाँलाई देशद्रोही भनिसकेको छु होइन, घोषणा गरिसकेको छु।
होइन, छैन, त्यो चाहिँ छैन है, त्यो चाहिँ छैन
तर तपाईँले मेरो
ए यहाँ मैले मेरो छोरो भेट्टाएँ।
है अरुणजी, त्यो चाहिँ छैन अरुणजी।
बायोमा क्लिक गर्दाखेरि share market is very risky भनेर तपाईँले मैले लेखेको मेसेज त देख्नुभयो होला नि होइन?
अचम्म यार,
देखेँ मैले, म बायोमा गएँ,
ए अरुण, ए अरुण,
हो, त्यहाँनिर
मलाई एउटा
उहाँलाई होइन होइन, ओ अरुणजी, अरुणजी उहाँलाई, अरुणजी, अरुणजी उहाँलाई
तपाईँले इमोजी, तपाईँले सुरुमा इमोजीमा चाहिँ तपाईँले नेपालको झन्डा त्यहाँ ल्याउनु पऱ्यो कि, त्यसो भए इमोजीमा गएर नेपालको फ्ल्याग ल्याउनु पऱ्यो, अनि स्पेस दिएर चाहिँ अरू लेख्नु पऱ्यो।
होइन के नेपालको झन्डा होइन यार, उहाँलाई त अरुणजी पार्टीको झन्डा दिनु नि यार, खै पार्टीको झन्डा हो नि यार, अबिर लाएर आउनु भएको छ यार, कस्तो कुरो
त्यही हो तपाईँको
ए अरुणजी, ए अरुण, ए अरुण, मैले त मेरो कान्छो छोरो भेटाएँ त, मेरो कान्छी बुढीको छोरो भेटाएँ, मैले भेटाएँ भेटेँ मैले।
गर्नुभयो। भेट्यो, फाइनल्ली कान्छो छोरो भेट्यो, फाइनल्ली कान्छो छोरो भेट्यो क्लब हाउसमा। हो
म होइन, मेरो कान्छी बुढी लडाइँ गरेर मसँग छुटेर गएको थिएँ, 64 बिघा जग्गा लिएर गएको थिएँ, छोरो भेटाएँ आज मैले छोरो भेटाएँ, मैले छोरो भेटाएँ।
हो,
ए बाबु कहाँ
ए सञ्जय दाईको छोरा हो, 64 बिघा तपाईँले अंश बन्डा गर्नुभएको हो।
सन्जु बाबाको छोरो भेटाउनु भयो। हो,
ल ठिक छ।
हो त, मैले 64 बिघा दिएर, 64 बिघा दिएको थिएँ होइन, मसँग लडाइँ गरेर गएको थिएँ मेरो कान्छी बुढी, कान्छी बुढी लडाइँ गरेर गएको थिएँ होइन, मसँग 64 बिघा लिएर एउटा छोरो थियो, भेटाएँ मैले।
यो मान्छे रहेछ नि त यार, हामीले त नबुझेको नजानेको, हामीलाई के थाहा त अब तपाईँको छोरा हो भनेर। ल कान्छी बुढीको सन्तान हो। ए ल ठिक छ। ल
पछिबाट चाहिँ बुढीले मसँगै बिहे गरेको क्या, कान्छी बुढीले।
सबजना मिलेर ताली पड्काउँ, मादल गिटार बजाऊ, हार्मोनी बजाउँ, सबै बजाउँ। ल ल, आशिष सुरु गरौँ।
ए कान्छी बुढीको सन्तान भनेपछि त तपाईँ हाम्रो सन्जु बाबाको छोरा हो।
म कान्छी बुढीको सन्तान होइन, म जेठीपट्टिको सन्तान हो।
ल ल ल, बाँसदा बजाउँ, सलामी दिउँ।
सुन्नु न, म जेठीपट्टिको सन्तान हो। उहाँको कान्छी बुढीले चाहिँ फेरि मसँग बिहे गरेको क्या, 64 बिघा पाएपछि उहाँ पितृ हुनुभयो नि त।
ल
ए मेरो छोरो किन यस्तो गर्दैछ?
ल ल, हाम्रो सन्जु बाबाको
उहाँ पितृ भएपछि
ताली ताली ल, सन्जु दाईलाई ताली है।
ताली।
केटा हो, केटा हो,
ताली है ताली,
ठोक्यो, छक्के सवानी ठोक्यो।
कान्छी बुढीको सन्तान भेट्नुभएको सञ्जय दाईको मात्र।
सुन्नु न, सुन्नु, पुरै बोल्नु न, पुरै सुन्नु न तपाईँहरू।
यो क्लब हाउसमा मामा चाहिँ चेक गर्ने हो भने कतिजना जरिवाना दिनुपर्छ साथी हो भन।
सुन्नु न, सुन्नु न, साथीहरू एकछिन चुप लाग्नु न।
सापकोटा दाई, तपाईँले क्वेसनै नराख्नु कि दाई, तपाईँलाई हाम्रो अरुण दाईले देशद्रोही घोषित गरिसक्नुभयो दाई।
सञ्जय दाईले चाहिँ अब छोरा
ल, कुरै नसुन्ने भए म निस्केको होइन, के कुरा सुन्नु पर्यो।
होइन अभिषेकजी बस्नुहोस्, बस्नुहोस् अभिषेकजी बस्नुहोस्।
भाग्यो, भाग्यो, लजायो, लजायो,
कुरै सुन्दैन, बोल्नै दिँदैन, यस्तो हल्लामा के
चोर भाग्यो, चोर भाग्यो, चोर
ए बाबु,
ल यहाँ सुन्नुहोस् है अरुणजी, अरुणजी,
भाग्यो, लजायो।
आमा खै, आमा खै,
अरुणजी,
यस्तो मेरो कुरा सुन्नु न एकचोटि।
तिमीले आमा
झाडीमा छोरो रहेछ, ताली पड्काउँ।
ताली पड्क्यो, फेरि ताली पड्क्यो है, ताली पड्क्यो,
सन्जु दाईको कान्छी बुढीको जेठा छोरा भेटियो यहाँ होइन अभि भन्ने चाहिँ।
हो
फेरि ताली ताली पड्काउँ।
अब यो भेटिएपछि पार्टी, अब यो भेटिएपछि पार्टी खानुपर्छ है, पार्टी खानुपर्छ।
भेट्यो। फाइनल्ली, फाइनल्ली सन्जु बाबाको जेठीपट्टिको छोराको छोरी भेटियो, छोरो भेटियो।
ए सञ्जय दाई क्युआर राखौँ फेरि, सञ्जय दाई म क्युआर फेरि राखौँ सञ्जय दाई भनौँ।
होइन होइन, अब कुरा सुन्नु न, म भन्छु नि, म बाउको बारेमा के भन्छु त, मेरो कुरै सुन्नु न, बाउको कुरा।
भन्नुहोस् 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 भन्नुहोस्।
उहाँको जेठी बुढीपट्टिको,
बाउलाई बेसरी गाली गर्छ, बाउलाई बेसरी गाली गर्छ, एकछिन तिमीहरू सुनिराख्नु, बेसरी गाली गर्छ बाउलाई।
उहाँको जेठी बुढीपट्टिको छोरा मैले माने, मलाई 64 बिघा जमिन दान गरे होइन, सुन्नु है।
हो हो,
अनि त्यस पछाडि उहाँले कान्छी बुढी बिहे गर्नुभयो।
ए, उहाँको आमालाई तपाईँले उतार्नु पार्नु भएको चौधरीमै?
फेरि कान्छी बुढी चाहिँ के भयो भने, म त यङ छु नि त, भर्खरको बुढी पनि भर्खरको कान्छी बुढी, ऊ चाहिँ मसँग पल्किए, मलाई देखेर, भर्खरको देखेर, जवान देखेर। छोरा भन्ने पनि उसमा त्यस्तो फिलिङ्स आएन मसँग,
यो मासला बढी हुँदै गयो कि
बच्चा
उहाँको कान्छी बुढीमा।
धेरै बोल्न लाग्यो।
राजा छोरा भन्ने थाहा यहाँ छ।
छोरो कस्तो पापी छोरो, पापी छोरो क्या, कस्तो पापी।
किनभने कान्छीको त म छोरो होइन नि त, कान्छीलाई त के मतलब त, ऊ त बुढा
यो धेरै बोल्न लाग्यो ए त धेरै बोलिस् न, अब चाहिँ खाइसक्यो तिम्रो सब।
होइन,
अभिजी,
धेरै भयो, धेरै भयो है, धेरै
बुढासँग आएकी हो नि त।
अभिजी,
भयो, यो चाहिँ धेरै भयो, यो चाहिँ धेरै भयो है। के अरे अरुणजी, तपाईँ बोल्ने कि नबोल्ने भन्नुहोस् है, हाम्रो सन्जु बाबाले दिनुहुन्छ, के गर्ने
होइन, मेरो कान्छी छोरो, यो कान्छी।
अरुणजी? अरुणजी सेलाएन भनेपछि ल, अरुणजी सेलाउनु भएछ है,
छोराको भर्खर भेटेको हामी बिचमा किन?
अरुणजी सेलाउनु भएछ। ल ल ल ल ल, बाउ छोराको गफ है, सुन्नुहोस् है, बाउ छोराको गफ सुन्नुहोस् है अब।
बाउ छोराको चाहिँ गफ के, गफ।
ल
हेर, तिम्रो आमा चाहिँ होइन मसँग चाहिँ एकदम रिसाएर होइन, एकदम रिसाएको थियो कि आमा। आमाको चाहिँ बहस सुन न छोरा, एकछिन कति फ्रस्ट्रेसन पोखेको, कति फ्रस्ट्रेसन पोखेको, कति रिसाएको, ए मेरो छोरो कति रिसाएको, कति रिसाएको मेरो छोरो, मेरो छोरो कति रिसाएको, बासँग कति रिसाएको छोरो, यति साह्रै नरिसाउ न छोरा।
अभिजी, अभिजी, अभिजी,
तिम्रो आमालाई त त्यो एकदम फ्रस्ट्रेसन भएर डिप्रेसनमा गएर मैले पाटन हस्पिटलमा लगेर भर्ना गरेर बचाएको छोरो।
त्यो फोन हबमा गएर स्टेप मम भनेर सर्च गर्नु नि, त्यही हो।
जी उहाँको कान्छी बुढीले म प्रति आकर्षित भएर यो 64 बिघामा चाहिँ 32 बिघा मलाई दिन्छस् भने म तेरो हुन्छु भनेर, कान्छी त भर्खरको थियो नि त यङ, म आमा भन्दै भन्दिनँ नि उसलाई, म जेठी आमालाई त आमा मान्छु, तर मरेर गइन् सन्जुको बुढी होइन, टिफरले हानेर मरेको, त्यो पनि भनिदिनु पर्यो नि त सबैलाई।
हेर त हेर, आफ्नै आमालाई जे पाए त्यही भने, आफ्नै आमालाई जे पाए त्यही। आमा त जाति
सन्जुको बुढी टिफरले हानेर मरेको, अनि कान्छी बुढी पछिबाट ल्याएको।
छोरो पनि यस्तो भएछ।
म त कान्छी बुढीलाई कसरी मान्छु, सौतेनी आमालाई म आमा मान्दिनँ नि त, ऊ मसँगै आकर्षित भइन्, म यङ थिएँ, सन्जु त बुढो मान्छे 70-80 वर्षको, उसँग त त्यस्तो खालको त्यो सेटिस्फ्याक्सन गर्ने कुनै पनि त्यो छैन, न केटी मान्छेलाई उसले सन्तुष्टि दिन सक्ने, बाउ भएर पनि। कहाँ गए?
यस्तो अराजक, यस्तो चाहिँ चरित्रहीन, यस्तो अराजक, यस्तो चाहिँ पिताद्रोही, मातृद्रोही, देशद्रोही, यस्तो मान्छे मैले जिन्दगीमा देखेको थिइनँ।
गएँ, बोल्दिनँ।
आज मैले फर्स्ट टाइम देखेँ। बाउको
किन देख्नुभयो त? किन देख्नु?
श्रीमतीलाई आफ्नो चाहिँ नि मनोरञ्जनको साधन सम्झिने यस्तो देशद्रोही, पिताद्रोही, मातृद्रोही, भगवानद्रोही, सबै द्रोही
म बनाउँछु, मेरो आफ्नो जन्म दिने आमालाई बनाउँदिनँ, अरू सबैलाई बनाउँछु।
जिन्दगीमा देखेको थिइनँ। यो सबैभन्दा आजसम्मको
किन मलाई आफ्नो जन्म दिने आमा मेरो आमा,
अनि सानीमा आमा हुन् कि होइनन्?
सानीमालाई आमा मान्दिनँ म।
इतिहासमा कंस पनि फ्लप
त्यता
तिम्रो
खायो,
यहाँ सुन्नुहोस्
आमाको
के
है, यहाँ
बहिनीलाई।
अरे रावण पनि फ्लप खायो, दुनियाँ दानवहरू फ्लप खायो।
सुन्नुहोस् है साथीहरू, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् साथीहरू, यहाँ सुन्नुहोस् साथीहरू, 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 त्यहाँ
यो सबभन्दा कलियुगको सबैभन्दा खतरनाक दानव भनेको चाहिँ अभि।
आमातर्फ नलागौँ है, आमातर्फ नलागौँ। 64 बिघाको कुरो छ, कुरो के हो अरुणजी?
किन परिवारमा लगियो त?
त्यतातिर लागौँ,
किन परिवारमा लगियो त?
परिवारमा लैजाउँ है अरुणजी, अरुणजी परिवारमा नलैजाउँ है, यो परिवारमा नलैजाउँ है साथीहरू, परिवारमा नलैजाउँ, परिवारमा आमामा नलैजाउँ है।
किन कसले लग्यो त? मैले लगाएँ,
होइन अरुणजी, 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 यो परिवार र आमामा नलैजाउँ, तपाईँलाई 64 बिघाको कुरो छ, बरु 64 बिघाको कुरो जाउँ, त्यो आमा र परिवारमा नलैजाउँ है साथीहरू।
मैले परिवारको कुरै गरेन, मैले फ्यामिलीको नामै
ल
म मान्दिनँ। मलाई जन्म दिने आमा बाहेक कोही पनि मेरो आमा होइन, हुँदैन। मलाई जन्म दिने आमा मात्रै मेरो आमा हुन्, अरू कोही पनि मेरो आमा होइन।
ल ल अरुणजी, अरुणजी, अरुणजी,
त्यसो भने तपाईँ बाटामा हिँड्ने सबै तपाईँको बुढीलाई तपाईँले आमा मान्नुहुन्छ?
अरुणजी, अरुणजी, हाम्रो सन्जु बाबाको छोरो भेटिएको अवस्था छ। सन्जु बाबा र छोरोको गफ सुन्न दिनुहोस् न एकछिन।
तपाईँले आफ्नो बुढीलाई आमा मान्नुहुन्छ अरुणजी?
ल चुप लाग्नु एकछिन।
सुन्नु न, म एउटा प्रश्न सोध्छु। अरुणजीले आफ्नो बुढीलाई आमा मान्नुहुन्छ? छोरी मान्छे आमा होला, मान्नुहुन्छ?
आमा भनेपछि
तपाईँले सबै केटीलाई आमा मान्नुहुन्छ भने तपाईँ कहाँबाट जन्मिनु भयो अनि तपाईँले बिहे किन गर्नुहुन्छ केटीहरूलाई?
तपाईँको कुरा छोडिदिनुहोस् न यार। तपाईँको बाउले जसलाई आमा भनेर ल्यायो त्यो चाहिँ आमा हो क्या?
तपाईँले पनि अर्काकै छोरी उठाएर ल्याउने हो नि त, त्यसलाई पनि त आमा मान्नु न, किन बिहे गर्नु?
सुन्नुहोस् न, पहिला ल्याइसक्नु पऱ्यो नि त, तपाईँले त ल्याइसकेको कुरा गर्नुभयो क्या।
किन अर्काको दिदी बहिनी नि ल्याउने हो त, किन मान्ने त, किन ल्याउने?
मेरो कान्छी आमालाई चाहिँ मैले गर्लफ्रेन्ड बनाएँ भन्ने खालको कुरा गर्नु नि।
साथीहरू त्यतातिर नलैजाउँ, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
यो जस्तो कुलङ्गार, यो जस्तो कुलङ्गार, यो धरतीको बोझ कुलङ्गार, कलियुगको पनि महाकलियुग, यस्तो अपराध चाहिँ मैले यो धरतीमा अहिलेसम्म सुनेको छैन।
64 बिघाको कुरो छ के हो, त्यतातिर जाउँ, 64 बिघाको कुरोमा जाउँ, छोडिदिउँ।
ल
अपराध तपाईँले गरेको अपराध, अर्का
नजाउँ त्यतातिर साथीहरू, त्यतातिर। 64
चार कुना
बाबुआमाको।
नरेन्द्र मोदीलाई